नमस्कार, फ्रन्टलाइन सोमा यहाँलाई हार्दिक स्वागत छ। म माया पाण्डे। आज फ्रन्टलाइन सोमा हामीसँग हुनुहुन्छ अनेरास्ववियु केन्द्रीय सदस्य तथा प्रशिक्षण विभागका उपप्रमुख मदन भण्डारी। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मदनजी।
धन्यवाद।
कसरी चलिरहेको छ अहिले विद्यार्थी सङ्गठन?
अहिले विद्यार्थी सङ्गठन स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन केन्द्रित छ।
त्यसमा तपाईँ पनि?
म हाम्रो सङ्गठनलाई निर्वाचित गर्न निरन्तर लागिराखेको छु। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा चाहिँ 28 वर्ष उमेर हदबन्दी छ। त्यसकारण म अघिल्लो वर्ष नै मेरो उमेर सकियो। त्यसकारण अब हाम्रो अन्य साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई निर्वाचित गर्न हामी केन्द्रित छौँ।
जस्तो यो विद्यार्थी सङ्गठनले चाहिँ शिक्षाको पहलहरू उठाइराखेको छ होइन, त्यसका मुद्दाहरू पनि उठाइराखेको छ। शिक्षाका मुद्दाहरूलाई चाहिँ बिगारेको छ कि बनाएको छ कि सुधारेको छ कि?
यस्तो छ, विद्यार्थी सङ्गठनको कुरा गर्दा सबैभन्दा पहिले जन्ममा जानुपर्छ। विद्यार्थी सङ्गठनको जन्म कसरी भयो, कुन कालखण्डमा भयो र त्यसले निरन्तर गतिविधि कसरी सञ्चालन गर्दै आयो भन्ने कुरा मुख्य कुरा हो। जति बेला 104 वर्षे जहानिया राणा शासन थियो, 207 वर्षे राजतन्त्र, 30 वर्षे पञ्चायत, यो समयमा अझ भनौँ त्यो 104 वर्षे जुन राणा शासन थियो त्यो बेलामा जनताका छोराछोरीले बोल्न पाउने, पढ्न पाउने, लेख्न पाउने, स्वतन्त्रतापूर्वक आफ्ना विचार व्यक्त गर्न पाउने अवस्था थिएन। त्यसै क्रममा तपाईँलाई थाहा छ, त्यति बेला शहादत प्राप्त गर्नुभएका 4 शहीदहरू, उहाँहरूकै नेतृत्वमा आन्दोलनहरू उठेका थिए र नेपालको सबैभन्दा पहिलो विद्यार्थी आन्दोलन भनेको जयतु संस्कृतम आन्दोलन हो, जुन 2004 साल जेठ 15 गते त्यसको उठान भएको थियो। त्यो आन्दोलनको मुख्य उद्देश्य के थियो भन्नुहुन्छ भने नेपालमा संस्कृत विषयको पढाइलाई विस्तार गर्ने र नेपालमा राजनीतिशास्त्र, अर्थशास्त्र, भूगोल जस्ता विषयहरू जति पनि छन् नेपालमा पढाउन अत्यावश्यक भएका विषयहरू, ती विषयहरूलाई चाहिँ नेपालमा अध्यापन गराइनुपर्ने र त्यो चिज चाहिँ राज्यले रोकेर राखेको थियो। जनताका छोराछोरीहरूले स्कुलमा पढ्न पाउने थिएनन्, इन्डियाको बनारसमा गएर शिक्षा दीक्षा सिकेर आउनुपर्ने बाध्यता थियो। जनताको छोराछोरी जान्ने भएको अथवा जनताको छोराछोरीले कुनै पनि पाठशालामा गएर पढ्न सक्ने स्थिति थिएन, जहाँ राणा परिवारका सीमित वर्गका मान्छेहरूले मात्रै पढ्न पाउँथे। यसकारण त्यो आन्दोलनले चाहिँ नेपालमा आवश्यक मौलिक विषयहरू, ती विषयहरूको अध्यापन हुनुपर्छ भन्ने कुराको माग उठाइसकेपछि त्यो आन्दोलनले पछि नेपाल छात्र सङ्घलाई जन्म दियो। नेपाल छात्र सङ्घलाई जन्म दिइसकेपछि त्यो नेपाल छात्र सङ्घले पूर्ण रूपमा काम गर्न अलि राम्रोसँग सकेन। त्यसपछि सबैका लागि समान अधिकार भन्ने मूल नाराका साथ जब यो जहानिया राणातन्त्रको अन्त्य गरिने चरण थियो, त्यो चरणमा विद्यार्थीहरूले अर्को छुट्टै किसिमको आन्दोलनको स्थापना गरे। त्यो बेलामा सबैका लागि समान अधिकार भनेर अखिल नेपाल राष्ट्रिय विद्यार्थी फेडरेसन, अखिल नेपाल विद्यार्थी फेडरेसन भनेर एउटा संस्था गठन भयो। त्यो चाहिँ 2007 साल असार 17 गते स्थापना भयो र त्यसले चाहिँ नेपालका सबै विद्यार्थीहरूलाई समान अधिकार हुनुपर्छ, सबैले पढ्न पाउनुपर्छ, जनताका छोराछोरीलाई शिक्षाबाट वञ्चित गराइनुहुन्न भनेर त्यो विद्यार्थी सङ्गठनले जन्म लियो। जन्म लिइसकेपछि तपाईँलाई थाहा छ त्यो बेलाको शासन, त्यो बेलाको पद्धति, त्यो बेलामा कति धेरै लेभलको बर्बरता र क्रूरता थियो। त्यसरी विद्यार्थीहरूले सङ्गठन जन्माएर ल्याउनु भयो। पछि 2022 साल जेठ 1 गते शान्ति निकुञ्ज स्कुलमा पढ्ने सुजन खरेलज्यू, कक्षा 9मा पढ्ने सुजन खरेलज्यूको नेतृत्वमा अनेरा सोबुको स्थापना भयो। अनेरा सोबुको स्थापना भइसकेपछि त्योभन्दा अगाडि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको प्रक्रिया अगाडि बढाइयो। 18 सालदेखि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अगाडि बढ्यो र अनेरा सोबुको 2022 सालमा स्थापना भइसकेपछि पछि नेवी सङ्घ, अखिल क्रान्तिकारी जस्ता विद्यार्थी सङ्गठनहरू स्थापना भए र सङ्गठनहरूको भूमिका कस्तो छ भन्नुहुन्छ भने राष्ट्रिय स्तरका राष्ट्रवादी आन्दोलनका सवालमा, मिचिएका भूमि फिर्ता ल्याउनु पर्ने कुरा अथवा सिमाना अतिक्रमणका विरुद्धमा, महँगीका विरुद्धमा अथवा अन्याय, अत्याचार, शोषण र दमनका विरुद्धमा र जति पनि शासन पद्धतिहरू गलत भएको खण्डमा चाहिँ तपाईँको शासन पद्धतिलाई परिवर्तन गर्ने सवालमा, जस्तो 2046-47 सालको जनआन्दोलनको सवालमा होस् अथवा 62-63 सालमा गणतन्त्र ल्याउने आन्दोलनमा होस्, यसमा विद्यार्थीको सबभन्दा ठुलो भूमिका छ। यो नै विद्यार्थीको मूलभूत रूपमा विद्यार्थी सङ्गठनहरूको परिचय हो।
जस्तो यो विद्यार्थी सङ्गठनले जुन यो मूलभूत 62-63 पछि जुन जोस जागर स्वतन्त्रता ल्याउनलाई जुन पहल गरेको छ नि, अहिले पछिल्लो समय 1-2 वर्ष भइसक्यो, अलिकता सेलाए जस्तो लाग्छ कि जस्तो राजनीतिक दलका मुद्दाहरूलाई चाहिँ बढी प्राथमिकता दिने तर विद्यार्थीका मुद्दाहरूलाई चाहिँ अलिक कम प्राथमिकता दिएको देखिएको छ।
जति बेला राज्यले दललाई प्रतिबन्ध लगाउँथ्यो त्यति बेलामा विद्यार्थी सङ्गठनले दललाई सञ्चालन गर्थे। विद्यार्थी सङ्गठनका नेतृत्वहरू यति तेज थिए नि, यति इन्टलेक्चुअल थिए, उनीहरूले पार्टीलाई नेतृत्व गर्थे र पार्टीलाई दृष्टिकोण दिन्थे। तर आजको दिनमा विद्यार्थी सङ्गठनलाई दलले कारिन्दा बनाउने प्रयत्न त गरिराखेकै हुन्छ, तर हामी विद्यार्थी सङ्गठनहरूको बल चाहिँ कहाँ हुनुपर्छ भने पार्टीलाई होइन। हामी जहिले पनि पार्टीको प्रतिपक्षी सङ्गठन हो, किनभने पार्टी त सरकारमा जान सक्छ तर विद्यार्थी सङ्गठन कहिले पनि सरकारमा जाँदैनन्। सरकारले गरेका गल्ती कमी कमजोरीहरूलाई हामीले औँला उठाउनुपर्छ। हामीले महँगीका विरुद्धमा, अन्याय र अत्याचारका विरुद्धमा, जस्तो अहिले पनि तपाईँको अनेरा सोबुको नेतृत्वमा र पहल कदमीमा भएको 45% विद्यार्थीलाई जुन कार्ड डिस्काउन्ट, जुन सहुलियत थियो, त्यो मुद्दा समेत अहिले राज्यले धरापमा पारेको छ। म त भन्छु यो गाडीमा 45% मात्रै होइन, एरोप्लेनमा पनि 45% डिस्काउन्ट हुनुपर्छ विद्यार्थीलाई। किन भन्नुहुन्छ भने दूर दराजका विद्यार्थीहरू गाडी मात्रै होइन, हुम्ला, जुम्ला, मुगु, कालीकोट माथि दार्चुला, बझाङ, बैतडीतिर मान्छेहरू प्लेन चढेर जानुपर्ने हुन्छ विद्यार्थीहरू, उनीहरूलाई पनि 45% कार्ड डिस्काउन्ट हुनुपर्छ। र त्यसरी विभिन्न किसिमका राज्यका निकायहरू जुन छन् विद्यार्थीहरूले सहुलियत पाउनुपर्ने, त्यो त्यो ठाउँहरूमा विद्यार्थीहरूलाई सहुलियत हुनुपर्छ। विद्यार्थीहरूले मुद्दा नउठाएको होइन, महाकालीमा गएर हाम्रो अनेरा सोबुले तपाईँको हाम्रो भूमि फिर्ता ले भनेर इन्डियाका विरुद्धमा आन्दोलन गरेका छन्। टनकपुरमा, अन्य अन्य ठाउँमा, पूर्व मेचीदेखि महाकालीसम्मका इलाममा गएर हाम्रा साथीभाइहरूले आन्दोलन गरेर त्यो एसएसबीका बोर्डहरू उठाएर फालिदिएको रेकर्डहरू छ। तर के छ भन्नुहुन्छ भने राज्यले जहिले पनि दमन गरेको छ। हामीले माग त उठाएका छौँ नि, विद्यार्थीहरूले प्रमाणपत्र धितो राखेर त्यसकै आधारमा लोन लिएर व्यापार व्यवसायहरू सञ्चालन गर्न सक्ने, कुनै पनि किसिमका उत्पादनमुखी कामहरू सञ्चालन गरेर विद्यार्थीहरूको एउटा वर्गलाई माथि उठाउने जस्ता कुराहरू हामीले गरेका छौँ। तर राज्य सरकारले त्यो हाम्रो मागलाई, हाम्रो मुद्दालाई सम्बोधन गरिदिएको छैन। सरकारलाई त हामीले झकझकाउने हो, हामी त हित तथा दबाब समूह जस्तै हो। हामीले त सरकारलाई यसो गर है भनेर विद्यार्थीको पक्षबाट विद्यार्थीको वर्गको नेतृत्व गरेर बोल्ने हो। सरकार निरीह छ, लाचार छ। जहिले पनि आउने यो 9-9 महिने, 10-10 महिने, 1-2 वर्ष सरकारले आज यो नेपालको सबैभन्दा ठुलो समस्या भनेको स्थायी सरकार नहुनु हो र अलोकप्रिय सरकारहरू हुनु हो। अनेक प्रकारका अवाञ्छनीय गठजोडका बावजुद सरकारहरू बन्ने गर्छन्। सरकारलाई आफ्नै आयुको पनि थाहा छैन, ग्यारेन्टी छैन। अनि हामी विद्यार्थीहरू जनताहरूका हक अधिकारका निम्ति कसरी बोल्छन्? समस्या त्यो हो। हामीले माग नउठाएको होइन, हरेक प्रकारका मागहरू उठाएका छौँ विद्यार्थीका सन्दर्भमा। हामीले गुणस्तरीय शिक्षाका सवालमा मागहरू उठाएका छौँ। हामीले त्रिभुवन विश्वविद्यालय लगायतका सम्पूर्ण विश्वविद्यालयहरूको भौतिक संरचनाको पुनर्निर्माण, नवनिर्माणको कुराहरू उठाएका छौँ। हामीले वैज्ञानिक शिक्षा र जीवन उपयोगी शिक्षा, व्यवहारिक शिक्षामा हामीले जोडबल गरेका छौँ। तर पनि यो राज्यले शिक्षामा लगानी गर्दैन। अन्य राष्ट्रहरूमा 16-17% शिक्षालाई लगानी हुन्छ, हाम्रो 0.5, 0.10% का लगानी पनि यिनीहरूलाई कन्जुसाइ छ। यसकारण संसारमा जुन पनि देशहरू परिवर्तन भएका छन् त्यो देश परिवर्तन हुनुमा त्यहाँको शिक्षा प्रणाली परिवर्तन भए पछाडि मात्र ती देशहरू परिवर्तन भएका छन्। भनिन्छ नि, यदि तिम्रो देशलाई खतम गर्नु छ, ध्वस्त गर्नु छ, नराम्रो गर्नु छ भने त्यहाँको शिक्षा प्रणाली मात्रै बिगारिदिए पुग्छ भनेका छन् केही विद्वानहरूले। यसकारण हाम्रो शिक्षा प्रणाली नसुधारिकन हाम्रो देशको दीर्घकालीन विकास हुन सक्दैन। यसकारण सरकारले विद्यार्थी सङ्गठनहरूले उठाएका, म एउटा मात्रै विद्यार्थी सङ्गठनको कुरा गर्दैन, सम्पूर्ण विद्यार्थी सङ्गठनहरू जसले विद्यार्थीको हकहितका निम्ति लाग्नु भएको छ, ए बाबा कम्तीमा सबै विद्यार्थी सङ्गठनहरूले उठाएका मागहरूलाई कम्तीमा सरकारले एकचोटि विश्लेषण गरोस्, त्यसको विषयमा विज्ञ विशेषज्ञहरू बोलाएर छलफल गरोस्, कुन कुरा उपयुक्त छन्, कुन कुरा अनुपयुक्त छन्, हाम्रा उपयुक्त कुराभरि सम्बोधन गरे पुगिहाल्यो। त्यसकारण सरकार शिक्षाप्रति गैर जिम्मेवार छ। तपाईँको नेपालमा सबभन्दा ठुलो व्यापार शिक्षा र स्वास्थ्यमा भइरहेको छ। हिजो पनि अनेरा सबुले मुद्दा उठाएको थियो, प्रत्येक निर्वाचन क्षेत्र, अहिले जुन प्रदेश छ, प्रदेश संरचना, त्यो प्रत्येक निर्वाचन क्षेत्रमा साइन्स सहितको अत्याधुनिक +2 त्यसलाई खोल्ने र त्यो विभिन्न किसिमको त्यहाँको पढाइहरू सिर्जना गर्ने, जस्तो म्यानेजमेन्ट होला, साइन्स होला, ह्युम्यानिटिज होला, एजुकेसन होला, अनि वैज्ञानिक शिक्षा अन्तर्गतको टेक्नोलोजिकल शिक्षाको कुरा होला। अब हेर्नुहोस् न, अहिले पनि विकेन्द्रीकरण, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि शिक्षाको विकेन्द्रीकरण खोइ त, युवाहरूलाई रोक्ने अभियानै छैन।
युवा विद्यार्थीहरू बिचरा बेरोजगार भएर विदेश पढ्न बाध्य छन्, विदेश पलायन हुन बाध्य छन्। त्यो शैक्षिक प्रमाणपत्र धितो राखेर लोन लिन सक्ने भए त विद्यार्थी त उद्यमशीलतासँग नेपालमै जोडिन्थ्यो, पढ्थ्यो र केही उद्यम गर्थ्यो। त्यसकारण सरकारले सोच्न जरुरी छ।
त्यो सङ्गठनले उठाए जस्तो त लाग्दैन।
हामीले उठाएका छौँ, मन्त्रालयमा लगेर बारम्बार पेश गरेका छौँ, शिक्षा मन्त्रीज्यूहरूसँग कोअर्डिनेसन गरेका छौँ, प्रधानमन्त्रीहरूलाई ज्ञापन पत्र बुझाएका छौँ। हाम्रो सङ्गठनले धेरै पटक गरेको छ। र सङ्गठनले यति मात्रै होइन, तपाईँले यही मिडिया मार्फत म भन्न चाहन्छु, थोमस बास्तोला, हाम्रो डाक्टर थोमस बास्तोला अनेरासोबीको पूर्व उपाध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकामा गएर पिएचडी गर्नुभयो, अहिले उहाँ प्रोफेसर पनि हो। उहाँले विद्यार्थी आन्दोलन र अनेरासोबी भन्ने किताब लेख्नुभएको छ। त्यो किताबमा सम्पूर्ण प्रकारको तपाईँको इन्फर्मेसन छ। अनेरासोबीको मात्र होइन, सबै विद्यार्थी सङ्गठनहरूको बारेमा हिस्टोरिकल ब्याकग्राउन्ड उहाँले लेख्नुभएको छ। अहिले पनि म प्रशिक्षण विभागको उपप्रमुख हुँ। हामीले अनेरासोबी ज्ञानमाला तयार गरेका छौँ। त्यो अनेरासोबी ज्ञानमालामा सम्पूर्ण कुराहरू विद्यार्थी सङ्गठनका बारेमा, विद्यार्थी आन्दोलनका बारेमा, त्यसको उपलब्धिका बारेमा, त्यसले गरेका आन्दोलनका चरणबद्ध विषयवस्तुका बारेमा हामीले त्यहाँ उजागर गरेका छौँ। त्यो पढ्नुभयो भने थाहा हुन्छ।
जस्तो तपाईँहरूले जुन सरकारसँग त्यो माग राखिरहनु भएको छ, जस्तो वैदेशिक रोजगारीमा जानुभन्दा बरु सर्टिफिकेट राखेर हामीलाई रोजगारी दे, होइन, पढ्न पनि सुविधा दे, रोजगारी पनि दे, त्यो मागहरू राख्दाखेरि चाहिँ सङ्गठनभित्रै विवाद छ भन्ने कुरा पनि आइरहेको छ।
यो विषयमा विवाद छैन। यो विषयमा किन विवाद छैन भन्नुहुन्छ भने सबै सङ्गठनहरूको मुख्य
विद्यार्थी सङ्गठनको एउटै मुद्दा भएन भन्ने कुरा होला।
होइन छ, यसमा चाहिँ छ। किनभने यो उठान अनेरासोबीले गरेको हो, तर सम्पूर्ण विद्यार्थी सङ्गठनहरूको समर्थन छ, तर राज्य यसमा निरीह छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो विधेयकका बारेमा छलफल गराउनु भएको, त्यसलाई पारित गराउने कार्य पनि अगाडि बढाउनु भयो, तर कार्यान्वयन खोइ त। संविधान त बन्यो नेपालमा, 92% सांसदहरूले हस्ताक्षर गरेर नेपालको सबैभन्दा ऐतिहासिक सुनौलो संविधान त घोषणा गरियो, तर के छ त? जनतालाई अधिकार छ त्यसमा? छैन नि। जनताले त्यो संविधानको पूर्ण कार्यान्वयन छ त? संविधान बन्नु मात्रै ठुलो होइन, त्यसको पूर्ण कार्यान्वयन हुनु ठुलो कुरा हो। त्यसकारण हामीले विद्यार्थी सङ्गठनहरूले उठाएका माग उठाउनु वा त्यो पारित हुनु मात्रै ठुलो कुरा होइन, त्यसको पूर्ण कार्यान्वयन हुन आवश्यक छ। हामीले यो पनि उठाएका छौँ, विद्यार्थीहरूले स्वास्थ्य बिमा पाउनुपर्छ भनेर स्वास्थ्य बिमाको मुद्दा उठाएका छौँ। त्रिभुवन विश्वविद्यालयमा 1 लाखसम्मको विद्यार्थीहरूलाई, त्यो बिरामी विद्यार्थीहरूलाई छुट हुन्छ। त्यो चाहिँ केवल टिचिङ अस्पतालमा मात्रै हुन्छ। तर हाम्रो माग यो हो कि देशभरिका सम्पूर्ण सरकारी अस्पतालमा त्यो विद्यार्थीहरूलाई त्यो बिमा कार्यान्वयन गरियोस्।
अब जस्तो अब तपाईँहरूकै सङ्गठनबाट चाहिँ कति विद्यार्थी बाहिरिएका छन्?
अब यसमा एक्चुअल 1000, 1200, 1500 साथीहरू जुन विदेशमा जानुहुन्छ, आज पनि 60 लाख विद्यार्थीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूलाई म विद्यार्थी नै भन्छु। प्राय 18 वर्षदेखि 40 वर्षका युवाहरू विदेशमा हुनुहुन्छ। उहाँहरू भनेको यो देशको सबभन्दा बौद्धिक र सबैभन्दा शक्तिशाली व्यक्तिहरू हो। यो अनेरासोबीबाट मात्र होइन, त्यो जति पनि जानुभएको छ, विद्यार्थी जानुभएको छ, यसै दिन नपाउँदैका विद्यार्थी साथीहरू प्राय खाडी मुलुकमा जानुभएको छ। अझ भन्नुहुन्छ विद्यार्थी साथीहरूले यहाँ देख्दा मात्रै विद्यार्थी बाहिरिएको देखिन्छ। 9 कक्षा 10 कक्षामा पढ्ने विद्यार्थीहरूले आफ्नो उमेरमा 3-4 वर्ष थपेर जानुभएको छ मजदुरी गर्न। त्यसपछि +2 पढ्ने विद्यार्थी साथीहरू, धेरैजसो विद्यार्थी साथीहरू तपाईँको जापान, कोरिया जस्ता देशहरूमा जानुहुन्छ र कतिपय विद्यार्थी साथीहरू अमेरिका, युरोप, अस्ट्रेलियातिर जानुहुन्छ, जो डिग्री होल्डरसम्म पिएचडी गर्ने विद्यार्थी साथीहरू समेत पलायन हुनुभएको छ। यो चाहिँ हाम्रो सङ्गठनबाट पनि हजारौँ हुनुहुन्छ, अन्य सङ्गठनबाट पनि हजारौँ हुनुहुन्छ। अहिले नै मेरो केन्द्रीय कमिटीको नेतृत्वबाट पनि 4-5 जना विद्यार्थीहरू, नेताहरू विदेश जानुभयो। कतिपय विद्यार्थी साथीहरू उच्च शिक्षा हासिल गर्न गएका हौँ भन्नुहुन्छ, तर मेरो त्यहाँ एउटा मत छ, ठिक छ उच्च शिक्षा हासिल गर्न जानुहोस्, तर उच्च शिक्षा हासिल गर्न जानुभयो किन भन्न मिल्दैन। ठिक छ जानुहोस्, तर जसले उच्च शिक्षा हासिल गर्न जानुभयो, जसले ज्ञान आर्जन गर्न जानुभयो, जसले सिप सिक्न जानुभयो, उहाँहरूलाई कम्तीमा देशले उहाँहरूको औकात चिनोस्, देशले उहाँहरूको योग्यता चिनोस् र देशले फिर्ता बोलाउने क्षमता राखोस्। नेपालका विद्यार्थीहरू वैज्ञानिक बनेका छन्। अमेरिकन एउटा अनुसन्धान क्षेत्रले, नासाले नेपालका विद्यार्थीहरूलाई हायर गरेर लगेको छ। नेपालका इन्जिनियरहरू, डाक्टरहरू, पाइलटहरू विदेशमा बोलाइन्छन्, तर खोइ त आज ती विद्यार्थी साथीहरू त्यस्तो खालको म्यान पावर हाम्रो देशका नागरिकहरूले संसार रूपान्तरण गरिदिनु भएको छ। अन्य विदेशमा गएर संसारका तपाईँको वर्ल्ड कप खेलाउने स्टेडियमहरू हाम्रो देशका विद्यार्थी साथीहरू, युवा साथीहरूले गएर बनाइदिनु भएको छ। खोइ त आज नेपालमा एउटा चितवनमा बनाउन खोजिएको स्टेडियम पनि धरापमा पर्यो।
इन्टरनेसनल लेभलका स्टेडियम छैनन्। त्यसकारण मुख्य कुरा के हो भन्नुहुन्छ भने विदेश किन जानुभयो त भन्ने हो कि विदेश किन गयो भनेर विद्यार्थीलाई प्रश्न गर्ने होइन, राज्यले किन विदेश पठायो? घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारीको ग्यारेन्टी भयो भने कुन चाहिँ विद्यार्थी विदेश जानुहुन्छ? विदेशमा 1 लाख पैसा कमाउने मान्छेलाई 60,000 नेपाली मात्रै यो देशमा दिन सकियो भने नेपालीहरू आफ्नो देशमा बस्नुहुन्छ, बरु 40,000को माया मार्नुहुन्छ। त्यसकारण विद्यार्थीहरूलाई उद्यमसँग इलमसँग जोड्न सक्नु पर्यो। 60-64% किसानहरू बस्ने देश हो, खोइ त कृषिमा वैज्ञानिकीकरण, खोइ त बिउ मल विषादीहरू बाँड्न सक्छ यो देशले? जति पनि चिजबिज छ, टमाटर, काउली, बन्दाकोपी, आलु, प्याज, लसुन किन ल्याउनु पर्यो इन्डियाबाट? भएको छ त नेपालमा उत्पादन। यदि पुगेको छैन भने नेपालभित्रै उत्पादन गरौँ न। भ्यालेन्टाइन डेमा करोडौँका गुलाबका फुल ल्याउनुपर्छ, दसैँ तिहारमा नेपाल जस्तो देशले थुङ्गे फुल ल्याउनुपर्छ, जनै पूर्णिमामा चाइनाबाट जनै र डोरो किनेर ल्याउनुपर्छ। धागो छैन यो देशमा, एउटा जनै त बनाउन सकिन्छ नि हाम्रो देशमा। ठिक छ, रकेट अहिले बनाउन सकिन्न, अहिले मिसाइल बनाउन सकिन्न, अहिले एरोप्लेनहरू गाडीहरू बनाउन सकिन्न। कम्तीमा यो नेपालको विद्युतलाई थप उत्पादन गरेर विद्युतसँग युवा विद्यार्थीहरूलाई जोड्न सकिन्न। एउटा विद्युत क्षेत्रहरूको विस्तार गरेर पावर हाउसहरू, स्टेसनहरू खडा गरेर तपाईँको अत्याधिक रूपमा विद्युत उत्पादन गरेर हामीले त्यो ठाउँमा त हामीले जागिरका रोजगारीका सिर्जना गर्न सक्छौँ नि त। भनिएको छ पूर्व पश्चिम रेलमार्ग हुन्छ भनेर, कहिलेसम्म नाप्ने, कहिलेसम्म त्यसको लम्बाइ चौडाइ नापिराख्ने, कति छ दूरी, कति खर्च लाग्छ भनेर त्यसको खर्च मात्रै निकालिराख्ने। दम भए बनाए भयो नि त। राणा शासनमा चलेका सिमानासम्म त रेल त राणा शासनमै आइसकेका थिए।
भनेपछि यस्ता मुद्दा पनि विद्यार्थी सङ्गठनले उठाइराखेको छ भन्नु पर्यो होइन? त्यसो भए विश्वविद्यालयमा देखिएका समस्याहरू अथवा विश्वविद्यालयलाई गुणस्तर शिक्षा बनाउनका लागि के गर्नुपर्छ त?
100% उठाएको छ। बोर्ड अफ ट्रस्टिजको मुद्दा हामीले बार बार उठाएका छौँ। अहिले पनि पूर्ण कम्पिटिसनको माध्यमबाट, कुनै दलीय भागभण्डाका आधारबाट होइन, सक्षमता, क्षमता, इन्टेलेक्चुअलिटी र विषय विशेषज्ञका आधारमा मान्छेहरूको छनौट हुनुपर्छ भनेका छौँ। भिसी, रेक्टर, रजिस्ट्रार तिनीहरू उनीहरूको योग्यता अनुसार उनीहरू छनौट हुनु पर्यो। 12 कक्षा ब्याचलर पढेका मन्त्री प्रधानमन्त्री र ती मन्त्री प्रधानमन्त्रीहरूले प्रोफेसर डाक्टरहरूलाई, अझ त्यसमध्ये पनि यो देशका गोल्ड मेडलिस्टहरूलाई साइड लगाएर आफ्नो दलको झन्डा बोक्ने मान्छेलाई मात्रै नियुक्ति गरेर राखेका छन्। अनि बन्छ त्रिभुवन विश्वविद्यालय, बन्छ काठमाडौँ विश्वविद्यालय, बन्छ पूर्वाञ्चल विश्वविद्यालय। जसको क्षमता छ त्यसले मात्र यो देश बनाउन सक्छ। देख्नु भएन बालेनले देशभरिको सबैभन्दा ट्यालेन्ट मान्छेलाई ल्याएर कार्यकारी अधिकृत बनाइदिनु भयो। यो देशमा जति पनि युवाहरूले इन्जिनियरिङ सेक्टरमा यो लोकसेवामा नाम निकालेका थिए, निकालेकाले निकालिहाले, निकाल्नमा थोरै थोरै मात्रै त्यसको नजिक पुगेका वैकल्पिक सम्पूर्ण इन्जिनियरहरूलाई जागिर दिने व्यवस्था गर्नुभयो। यो देशका सबै वैकल्पिक व्यक्तिहरूलाई लगेर राख्नु नि त ठाउँ ठाउँमा। यो देशका सबै गोल्ड मेडलिस्टहरूलाई पढाउने वातावरण बनाउन क्याम्पसमा एउटा दलले नियुक्ति गरेको एउटा लेक्चरर राख्ने होइन नि। जस्तो आरआर क्याम्पसमा एउटा टिचर बनाउनु पर्ने छ, पोलिटिकल साइन्सको टिचर आरआर क्याम्पसमा ल्याउनु पर्ने छ भने आजसम्मका पोलिटिकल साइन्सका गोल्ड मेडलिस्ट कति छन् तिनीहरू निकालौँ न, त्यहाँका फर्स्ट सेकेन्ड विद्यार्थी कति छन् तिनी निकालौँ न, कसको राजनीतिक दलसँग राम्रो लिङ्क छ त्यसका आधारमा होइन। हरेक क्याम्पस चिफहरू नियुक्त हुँदा पार्टीका कार्यकर्ताहरू नियुक्त भइराखेका छन्, पार्टीको कार्यकर्ता होइन। त्यहाँभित्रको सबभन्दा टप 10 लेभलबाट हाई लेभलको कम्पिटिसन गराएर सबैभन्दा जान्ने व्यक्तिलाई छानौँ नि त, तब मात्रै विश्वविद्यालय सुधार हुन्छ। यो जति पनि यो राज्य प्रणाली, राज्यको संरचना र यो शिक्षाको संरचना, शिक्षा प्रणाली, यो दुईटै खारेज हुन जरुरी छ। यसमा सम्पूर्ण प्रकारको क्रान्तिकारी परिवर्तनको आवश्यक छ। यो कर्मचारी तन्त्र, यो ब्युरोक्रेट्स, यो जति पनि यो एउटा छ, यो जकडिएर बसेको, यो यति धुमिल छ, यति नराम्रो छ, यति जर्जर छ, त्यसलाई त दुई चारवटा अनपढ नेताहरूले पत्ता लगाउनै सक्दैन। त्यसका निम्ति त प्रोफेसर डाक्टरहरूले, हाम्रा प्राध्यापकहरूले पनि अलिअलि किनारामा बसेर रमिता हेर्ने होइन कि छोराछोरीलाई अमेरिका पठाउने अनि आफू चाहिँ देशमा शैक्षिक संस्थाबाट पैसा कमाउने अनि प्राइभेट स्कुल कलेजहरू खोलेर त्यताबाट मात्रै नाफा कमाउने ध्याउन्नमा हाम्रा प्रोफेसरहरू छन्। ती प्रोफेसरहरूले क्रस क्वेसन गर्नु पर्दैन।
आफूले पढाएका राम्रा विद्यार्थीमध्ये राजनीतिमा आउनु भन्ने पनि हुन्छ नि। राजनीतिमा को कति वर्ष लाग्यो भनेर सेलेक्सन गर्ने होइन नि। कोसँग कति क्षमता दक्षता छ, कोसँग कस्तो खालको भिजन छ, नलेज छ, कोसँग कस्तो पावर छ, त्यो एउटा इम्पावरमेन्टका आधारमा मान्छेहरूलाई सेलेक्सन गर्नु पर्यो। आज मैले भन्छु देशभरि कोटा सिस्टम लगाइएको छ। छोरी मान्छेलाई अलग्गै कोटा छ, दलित जनजाति आदिवासीलाई अलग्गै कोटा छ, अपाङ्गता भएका व्यक्तिहरूलाई अलग्गै कोटा छ। हो, उहाँहरूलाई कोटा दिनु आवश्यक छ, तर कोटा दिनुभन्दा पहिले उहाँहरूलाई सक्षम गराउनु आवश्यक छ। बङ्गलादेशमा 500 जना दलितको बच्चाहरूलाई लगेर, दलितको विद्यार्थीहरूलाई लगेर एमबिबिएस पढ्ने स्कलरसिप दिएर भएन नि। के आज देशभरिका दलितका छोराछोरीहरूले प्रत्येक स्कुलमा गएर भर्ना भएर पढ्न पाएका छन् कि छैनन्? सबैभन्दा पहिले त त्यो एमबिबिएस पढ्ने योग्यतासम्म पुर्याउने ठाउँमा सरकारले फोकस गर्नु पर्यो नि। निःशुल्क शिक्षा भनेका छौँ हामीले, तपाईँलाई थाहा छ आज यो शिक्षाकै कुरा भइराखेको छ। निःशुल्क शिक्षा हामीले मावि उच्च मावि तहसम्म पूर्ण निःशुल्क शिक्षा भनेका छौँ। आज पनि 12 कक्षामा 3वटा किताब मात्रै दिन्छ, कम्पलसरीका 2टा किताब 3टा किताब मात्रै दिन्छ, 5-6वटा किताबमध्ये दिने नै भए सबै किताब दिनु पर्दैन। कहाँ छ त निःशुल्क? अनि एउटा मूल्य सूची टाँसेको छ, लिने बेलामा कलेजले अनेक अनेक एक्स्ट्रा फी भनेर दुनियाँ प्रकारको फी जोडेर अर्को छुट्टै मूल्य सूची बनाएर दिन्छ। अनि विद्यार्थी मारमा छैन। एउटा +2 पढ्दा 1 लाख पैसा लाग्छ। काठमाडौँमा एउटा कोठा लिएर एउटा +2 पढ्न आउने विद्यार्थीले 1 लाख 11-12लाई तिरेर, महिनाको 6-7 हजार एउटा रुमलाई तिरेर, त्यहाँभित्र अरू 8-10 हजार रुमको खर्च मेन्टेन गरेर महिनाको 20,000 पैसा पठाइदिएर कुन चाहिँ अभिभावकले काठमाडौँ राखेर बच्चालाई पढाइराख्न सक्छ? आज छ त दूरदराजका प्रत्येक भेग भूगोलमा त्यो समानुपातिक समावेशिताका आधारमा शिक्षाको वितरण छ त। एउटा +2 प्रत्येक गाउँ गाउँका विद्यार्थीले पढ्न पाउने +2 भइदिए भए त विद्यार्थी काठमाडौँ आउनु थिएनन् नि त। जर्नलिजम पढ्न आरआर क्याम्पसै आउनुपर्ने थियो त, प्रत्येक जिल्लामा जर्नलिजम पढाइ हुने भए त्यो चिज राज्यले गराइदिनु पर्यो।
त्यसो भए शिक्षामा क्रान्ति गर्न र शिक्षामा गुणस्तर ल्याउनका लागि चाहिँ विद्यार्थी सङ्गठन अथवा अन्य राज्यले चाहिँ गर्नुपर्ने के, कसरी हुन्छ परिवर्तन?
देख्नुहोस् न, अलिकति सुमना श्रेष्ठले थोरै अलिअलि उतार चढाव ल्याउन खोज्नु भएको थियो। उहाँ जस्ता मान्छेहरूलाई काम गर्न दिनु पर्यो। उहाँहरूले नेतृत्व गरेको सरकारै ढलिहाल्छ। अहिले हाम्रो विद्या भट्टराई म्याम हुनुहुन्छ शिक्षा मन्त्री, म्याम एक्सिलेन्ट हुनुहुन्छ, इन्टलेक्चुअल हुनुहुन्छ, सोसियोलोजीको टिचर हो हाम्रो, आरआर क्याम्पस पढाएर सेन्ट्रल डिपार्टमेन्ट टियुमा पनि पढाउनु भएको हो। तर कृपया उहाँलाई स्वतन्त्र छोडियोस्। नेकपा एमालेको मात्रै मार्गदर्शनमा चल्ने या नेपाल सरकारको मात्रै मार्गनिर्देशनमा चल्ने नबनाइयोस्। उहाँलाई स्वतन्त्रतापूर्वक, किनभने उहाँ शिक्षाको विज्ञ व्यक्ति हो,
उहाँले भनिसक्नु भएको छ विश्वविद्यालय सुधार्नका लागि मलाई पार्टीले काम गर्न दिएन भन्नुभएको छ उहाँले।
दिएन भने दिनु पर्यो। त्यसका निम्ति म्यामले पनि स्वतन्त्रतापूर्वक काम गर्न सक्नु पर्यो, सरकारले पनि त्यही अनुसार साथ दिन पर्यो, अनि अन्य बौद्धिक व्यक्तिहरूले पनि उहाँलाई त्यसरी साथ दिनु पर्यो नि त। आफ्ना आफ्ना दुना सोझाउन त्रिभुवन विश्वविद्यालयका त्यहाँका सरहरू लाग्ने होइन, व्यक्तिगत फाइदाका निम्ति लाग्ने होइन। आज लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्थेन भने यो देश आज पनि हाम्रो देशका राउटेहरू जस्तो हुनुहुन्छ नि, जुन हालतमा हुनुहुन्छ नि त्यही हालतमा हुन्थ्यो यो देश। आज पनि यो देश सामाजिकीकरणको अभियानमै आइपुगेको हुन्थेन। आज पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामी साराका सारा जनतालाई वाक स्वतन्त्रताको अधिकार दिइरहेका छौँ। त्यो स्वतन्त्रता आज पनि जनताले पाउने थिएन, किनभने चेतनाको स्तरै अभिवृद्धि हुने थिएन। हेर्नुहोस् त, कीर्तिपुरमा गएर लक्ष्मीप्रसाद देवकोटाहरूले इनिसिएसन लिएर एउटा विश्वविद्यालय स्थापना नगरेको भए आज देश कहाँ पुग्दो रहेछ। आज हिजोका नेतृत्वहरूले स्थापना गरिदिएर, संरचना बनाइदिएर, कोर्स अफ कन्टेन्टको डिजाइन गरिदिएर, इन्टरनेसनल लेभलका स्ट्यान्डर्डका विषयहरू ल्याएर अध्यापन गरिराखेको ठाउँमा आज भएको कुरालाई समेत राम्रोसँग सञ्चालन गर्न सकिराखेको स्थिति छैन। हेर्नुहोस्, अमेरिकामा 5-5 वर्षमा स्थायी सरकार बन्छ। एउटा राष्ट्रपतिको भिजन 10% फेल भयो भने त्यो राष्ट्रपति सिधै चेन्ज हुन्छ। इन्डियामा भाजपाको अध्यक्ष आजसम्म नरेन्द्र मोदी हुनुभएको छैन। नरेन्द्र मोदी भाजपाको अध्यक्ष नहुँदै गर्दा पनि 3 पटक प्रधानमन्त्री यानि कि 15 वर्ष कन्टिन्यू प्रधानमन्त्री हुनुभयो।
किनभने उहाँले 5 वर्षमा एकुरेट ब्लू प्रिन्ट निकालिदिनु भयो इन्डियाको। त्यसपछि अर्को 10 वर्षभित्रमा पुरै देश रूपान्तरण गर्न लाग्नुभयो। अब 15 वर्षभित्रमा जे जे छुटेको छ त्यो कुरालाई कम्प्लिट गर्नतिर लाग्नु भएको छ। अहिले पनि इन्डिया यो संसारको 5औं देश पुगिहाल्यो। हिजो त इन्डियामा हाम्रोमा भन्दा बढी भोकमरी थियो। शिक्षाको गुणस्तरको कुरा भन्नुहुन्छ भने हाम्रो देशमा भन्दा त्यहाँको शिक्षा नीति फेलियर थियो, त्यहाँको शिक्षा क्षेत्र कमजोर थियो, त्यहाँका विद्यार्थीहरूले पढ्न पाउने थिएनन्। तर आज उनीहरूले त विकास गरेर लिएर गए नि त अगाडि। हामीले पनि त्यसरी रूपान्तरण गर्न सक्नु पर्यो। स्थायी सरकार हुनु पर्यो, स्थायी राजनीति हुनु पर्यो, स्थायी खालको नेतृत्व आउनु पर्यो। युवा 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 भनेको छ, कात्रोमा लपेटिने बेला नहुँदासम्म नेतृत्वले प्रधानमन्त्री पनि छोडेको छैन, पार्टी अध्यक्ष पनि उसैलाई चाहिएको छ। सक्छ, कसैको दम छ प्रचण्ड केपी ओली र शेरबहादुरलाई क्रस गरेर जाने एमाले काङ्ग्रेस माओवादीका दोस्रो तहका नेतृत्वमा? ती सबै दलका महासचिवहरूले 20-20 मिनट उनीहरूको वकालत मात्रै गर्छन्। कहाँ छ उनीहरूसँग पार्टीको ऐतिहासिक पृष्ठभूमिको दस्तावेज छ, भिजन छ, मिसन छ?
फेरि उनीहरूले चाहिँ के भनेको छ भने विद्यार्थी सङ्गठनभित्र जुन नेता हुन लायक पनि अनुशासनहीन छन् भनेर भनेका छन्।
अनुशासनहीन त बनाइएको छ नि त। रियल विद्यार्थीहरूलाई कहाँनिर नेतृत्वमा आउन दिइन्छ? साम दाम दण्ड भेद लडाई भिडाई मारपिट गराउन लगाउने को? माथिको नेताहरू। त्यहाँभित्र त्यो धुमिल्याउने को? हिजोका उमेर खाएर देश खाएर शेष पल्टेका जस्ता मान्छे। एउटा क्याम्पसमा 5वटा डिग्री गर्दासम्म मान्छेलाई त्यहाँ जबरजस्ती राखिन्छ। हामीलाई पिएचडी पढ भने हुन्न, हामीलाई डिग्री भर्ना गर भन्नुपर्छ विद्यार्थी साथीहरूलाई। 3-4वटा डिग्री भर्ना गरेर विद्यार्थी नेताहरूले एउटै क्याम्पसमा बस्न आवश्यक छ? छैन नि। हो, 28 वर्षको उमेर हद लाग्यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा, आनन्द भयो। कम्तीमा अङ्कल पुस्ताका मान्छे आएर सभापतिमा दाबी गरिराखेका छैनन्। यी म पनि सभापतिको क्यान्डिडेट थिएँ, मेरो समयमा उम्मेदवारी मैले दिएँ, तर इलेक्सन भएन, म ब्याक भएँ। नत्र त आज पनि म आरआर क्याम्पसको सभापतिको उम्मेदवार हुन्थ्यो होला। आज लोकेश खड्का मभन्दा उत्तम युवा आउनु भएको छ, मभन्दा अझ जोस जाँगरसहित आउनु भएको छ। आज क्रान्तिकारीले उमेर हदको कुरा गर्दैछ, आज नेविसङ्घले उमेर हदको कुरा गर्दैछ। म अनेरा सोबुलाई पनि उमेर हद उठाऊ, उमेर हदको कुरा गर भन्न चाहन्छु। सबभन्दा यङ्स्टर लिडरहरू आउनु पर्यो। अनेरा सोबुको केन्द्रीय कमिटीको अध्यक्ष हुनलाई त्यहाँ जुन दावेदार हुनुहुन्छ त्यो मध्येको सबभन्दा कान्छो उम्मेदवारलाई हामी विजय गराउँ। यदि हाम्रो पार्टीले वा विद्यार्थी सङ्गठनले त्यो नीति ल्याइदिन्न, सबैभन्दा कम उमेरको अथवा उमेर हद लगाउन सक्दैन भने हामीले सबभन्दा युवा वर्गलाई नेतृत्वमा ल्याउँ। मैले देशभरिका त्यस्ता विद्यार्थी साथीहरूलाई प्रतिनिधि आउने, अब हाम्रो महाधिवेशन छिट्टै हुँदैछ, ती विद्यार्थी साथीहरूलाई पनि भन्छु सबभन्दा यङ यङ विद्यार्थीहरू जो 28-29 वर्षको मात्रै हुनुहुन्छ, 25-26 को मात्रै हुनुहुन्छ, उहाँहरूलाई नेतृत्वमा ल्याउनु। हुन त अनेरा सोबुले 30 वर्षभन्दा तलको मान्छेहरूलाई मात्रै अनेरा सोबुको केन्द्रीय कमिटीमा मनोनित गरेको छ। त्योभन्दा माथिकोले हाम्रो अनेरा सोबुको केन्द्रीय कमिटीमा मनोनित निर्वाचित हुन पाइँदैन। अब पनि उठ्ने बेलामा पनि त्यो कुरा हुन्छ र अनेरा सोबुको सेन्ट्रल कमिटीको निर्णय बमोजिम गैर विद्यार्थीहरू अनेरा सोबुमा रहँदैनन्। अब कुनै पनि क्याम्पसमा पढाइ नभएको, भर्ना नभएको व्यक्ति चाहिँ अनेरा सोबुमा हुँदैन। त्यसकारण अब पढ्ने मान्छेहरूको मात्रै विद्यार्थी सङ्गठन हुनु पर्यो। तपाईँ विद्यार्थी नै हुनुहुन्छ भने मात्रै विद्यार्थी वर्गको नेतृत्व गर्नुहुन्छ। यदि तपाईँ किसान हुनुहुन्छ भने तपाईँले किसानको नेतृत्व गर्नुहुन्छ, कलाकार वा खेलाडी हुनुहुन्छ भने त्यही वर्गको नेतृत्व गर्नुहुन्छ। यसकारण रियल विद्यार्थी रियल सङ्गठनमा रियल तरिकाले लाग्नु पर्यो भन्ने मेरो माग हो।
अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। मैले केही भन्न छुटाएको कुराहरू, सोध्न छुटाएका कुराहरू र तपाईँले केही भन्न अथवा कसैलाई केही सन्देश दिनु छ, राज्यलाई केही सन्देश दिनु छ अथवा शिक्षा मन्त्रीलाई केही भन्नु छ भने अन्त्यमा।
मलाई यस्तो लाग्छ, राज्यले, शिक्षाले अथवा जुनसुकै क्षेत्रको व्यक्तिले होस्, म को हुँ, म के का निम्ति यहाँ आएको हुँ, मेरो काम कर्तव्य र जिम्मेवारी के के हो, मैले देख्नुपर्ने कसलाई हो। सरकारले जनताप्रति वफादार बनोस्, इमान्दार बनोस्, समझदार बनोस्। विद्यार्थी सङ्गठनले विद्यार्थीप्रति बनुन्, किसानहरूले किसानप्रति बनुन्। राज्यका नेतृत्व तहले जहिले पनि देश र जनताको भलाइका निम्ति लागुन् र यो देशभित्रका सबै जनतालाई खुसी बनाउन सकुन्। के जनताले चाहेको त खुसी हो नि त। समृद्ध नेपाल सुखी नेपाली त्यत्तिकै हुँदैन नि त, कार्यान्वयन हुनु पर्यो, व्यवहारिक रूपमा हुनु पर्यो भन्दै म तपाईँलाई यो मिडियामा तपाईँले बोलाउनु भयो, केही थोरै कुराहरू राख्ने अवसर दिनुभयो। कतिपय कुरा समय छोटो भयो, मैले व्याख्या विश्लेषण गर्न पर्यो भने राष्ट्रको गतिविधि धेरै छ।
उथल पुथल छ नि त। अहिले यो राष्ट्रिय राजनीति ठिक छैन, ठिक ढङ्गले चलिराखेको छैन, आलोचना छ, अन्तिम लेभलको तुच्छ भाषाहरू प्रयोग भएको छ, गाली गलोज, बेइज्जती, यो खालको एकदम यस्तो स्थितिमा उत्रिसकेको छ समाज। समाज छाडा छ। यो छाडा समाजलाई अझै बौद्धिक, व्यवहारिक, अलि चिन्तनशील बनाउन आवश्यक छ। त्यसका लागि अध्ययन नै हो, त्यसका लागि शिक्षा क्षेत्रकै आमूल परिवर्तन हो, त्यसका लागि विद्यार्थीहरूले उठाएका माग नै सम्बोधन गर्ने हो भन्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हस्, हामीलाई अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको फ्रन्टलाइन सोबाट म माया पाण्डे पनि बिदा हुन चाहन्छु। नमस्कार।